सबैजनालाई नमस्कार। अब आज हामी चाहिँ एउटा मेन टपिकको बारेमा कुरा गर्छौँ। त्यो मेन टपिक के हो भनेर भन्नुहुन्छ भन्दाखेरि र तपाईँ जापान बसिसक्नुभयो, तपाईँ नेपालदेखि जापान आउनुभयो होइन, जापान आइसकेपछि रियुगाक्सा भिसामा आउनुभयो अथवा तपाईँ जो कोही भिसामा आउनुभयो है, तपाईँ स्टुडेन्टमा आए पनि वर्किङमा आए पनि जे जस्तोमा आए पनि अब लङ टर्मको बसाइका लागि र हामीले लङ टर्म बसाइका लागि के कस्तो प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने छ। अब लङ टाइम बसेको लागि चाहिँ यहाँ दुई किसिमको हुन्छ। एउटा चाहिँ पर्मानेन्ट रेसिडेन्ट भन्छ, यसलाई PR भनेर भन्छ होइन। अर्को चाहिँ जापानिज सिटिजनसिप भनेर भन्छ, यानि कि रातो पासपोर्ट भन्छ सबैले। हाम्रो नेपालीहरूमा सब विशेष गरेर चलेको चाहिँ रातो पासपोर्ट भनेर भन्छ है। अब यो दुईवटा मध्ये एउटा लिनुपर्ने हुन्छ। यो दुईवटा बिचको फरक के छ भनेर चाहिँ हामीले नेक्स्ट भिडियोमा हेर्छौँ है। आज चाहिँ यो खानतान्ना कोताइ चाहिँ हुन्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो दुईवटा बिचको फरक चाहिँ के छ र हामीले के लिनु के रोज्नुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ मान्छे अनुसार हुन्छ, सबैलाई एउटै चिज राइट र एउटै चिज रङ हुन्छ भन्ने पनि छैन। त्यही भएर नै दुईवटा चिज बनाएको। अब कसैलाई यो मनपर्छ भने तिमी त्यता जाऊ, तिमीलाई यो मनपर्छ भने यता जाऊ भन्ने हुन्छ। र हामीले धेरै यो बिचको जो अन्तराल छ, यो जो ड्युरिङ the time छ, यो टाइममा हामीले चाहिँ धेरै मान्छेहरूले चाहिँ पहिला PR ल्याएर पछि जापानिज सिटिजन एप्लाई गरेको देख्छौँ। यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हल्का तेमा हुन्छ नि, जो बिचको जिखान हुन्छ त्यो चाहिँ मुदानी काकारू भएको हुन्छ, त्यो हल्का मुदा जस्तो ला हुन्छ। त्यो भएर चाहिँ अब डाइरेक्ट वर्किङबाट तपाईँको होइन जापानिज सिटिजन एप्लाई गर्न मिल्छ भने किन नगर्ने, यसको बिचको प्रोसेसहरू के छ भनेर चाहिँ आज हामी चाहिँ लेखेको छ। लेख्न चाहिँ हामीले यो जापान गभर्मेन्टको वेबसाइट हेर्छौँ मैले एकछिनमा। जापान गभर्मेन्टको वेबसाइटमा तपाईँलाई त्यहाँ जापानिज लेखेको छ, त्यसलाई चाहिँ म सबै नेपालीमा लेखेको चाहिँ सर पढेर सुनाइदिन्छु, अथवा त्यहाँ जे लेखेको छ त्यसलाई चाहिँ हल्का म सुनाइदिन्छु। अब यसको लागि यो आठवटा लेख्न चाहिँ यहाँ आठवटा टपिक भइ हुन्छ भनेर लेखेको छ, तर जो तपाईँले सिटिजनको लागि बुझाउनु पर्ने हुन्छ लगभग यतिको मोटो खामी बुझाउनु पर्ने हुन्छ। यस्तो खामी दुईवटा बुझाउनु पर्छ है। यो चाहिँ एउटा चाहिँ फुकुवन र दाइवन भन्छ। यो चाहिँ मेन चाहिँ अब एउटालाई चाहिँ फुकुवन बनाउने ओरिजिनललाई चाहिँ अर्को होइन, ओरिजिनल चाहिँ दाइयो बनाउने, फुकुवन चाहिँ तपाईँले फोटोकपी गरेकोलाई बनाउनु पर्ने हुन्छ है। अब जापानिज सिटिजन लिँदै गर्दा चाहिँ अब एउटा मेन भनेको तपाईँ जापानमा बस्दै गर्दा तपाईँलाई क्योसे सोकन भनेर भन्छ है। तपाईँले केही गरे पनि पछि पठाउने होइन। अब तपाईँहरूलाई यस्तो होइन यता केही भइसकेपछि अथवा यहाँबाट नेपाल पठाउने यस्तो उस्तो तपाईँले काम गर्न नसके नेपाल जानुपर्ने त्यस्तो अवस्था हुँदैन। यहाँ चाहिँ सबै गभर्मेन्टले हेर्ने भएको भएर चाहिँ तपाईँको भोलिका दिनमा चाहिँ पासपोर्टले गर्दा तपाईँको फ्युचर चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। अब सिटिजन भनेको अब जापानिज नागरिक सरकारको तपाईँलाई होइन अधिकार दिने र तपाईँले केही काम गर्न सक्नु भएन, गर्न सक्नु भएन पनि हेर्न त हेर्छ होइन। भोलिका दिनमा त्यहाँभन्दा गलत काम भयो अथवा तपाईँको चौकी भनेर भन्छ जापानमा कुनै।